नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। हामी निर्वाचन महासङ्ग्राममा छौँ। देशैभरका निर्वाचन क्षेत्रहरूमा भइरहेको चहल पहलको पल पलको अपडेट गराइरहेका छौँ र हरेक निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग अन्तर्क्रिया गर्ने क्रम हामीले जारी राखेका छौँ र यसै क्रममा आज हामीले रसुवा जिल्ला, जो अन्तर्राष्ट्रिय नाका चीनसँगको व्यापारको प्रमुख नाका मध्येको एउटा हो र नेपालको अबको विकासमा रसुवाको भूमिका निकै रणनीतिक महत्त्वको भूमिका हुनेछ र यसै सन्दर्भमा रसुवाबाट लगातार दुई पटक निर्वाचन जितिसक्नुभएका र यसपटक नेपाली कङ्ग्रेसबाट उम्मेद्वार रहनुभएका इन्जिनियर मोहन आचार्य, जो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँले स्थानीय स्तरमा जनताका बीचमा उठाउनुभएका एजेन्डा, रसुवाको विकासका लागि उहाँले खेल्ने भूमिका र रसुवा जिल्लाको रणनीतिक महत्त्वको सन्दर्भमा सिंहदरबारलाई घचघच्याउने र सुनाउने काम उहाँबाट अब कसरी हुन्छ र उहाँले चुनाव जित्नै पर्ने कारण के हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिकै छु।
अब सुरुवात चाहिँ तपाईँ मतदाताको घर दैलोमा पुगेर एक चरण भेटघाट सकेर आउनुभएको छ, होइन?
हजुर हजुर।
अब निर्वाचन आयोगको आचार संहिता अनुसार तपाईँहरूले गतिविधि गरिराख्नु भएको छ। यही अनुसार अब मतदाताका पुग्दै गर्दाखेरि उहाँहरूको मनस्थिति, भोगाई त्यो कस्तो पाउनुभयो?
स्वाभाविक रूपले रसुवा जिल्ला एउटा ग्रामीण क्षेत्र हो। धेरै भूभागहरू अलि हिमालयन क्षेत्रतिर छन्। लामो समयदेखि बसोबास गर्दै आउनुभएका रसुवाले दाजुभाइ दिदीबहिनीहरूमा म पहिलोचोटि 74 सालभन्दा अगाडिको अवस्था र अहिले धेरै पृथक छ। मैले सडक सञ्जालहरूले धेरै ठाउँहरू भूभागहरू छोएको छ। सिर्फ एउटा ठाउँ मेरो रसुवा जिल्लाको 27 वडा मध्येमा एउटा लाङटाङ एरिया मात्र मेरो पुग्न सकेको छैन। त्यो लाङटाङको पनि फेरि विविध कारणहरूले गर्दा राष्ट्रिय निकुञ्जभित्र पर्ने भएका कारणले गर्दा र पर्यटनको क्षेत्र भए हुनाले हामीले सर्टेन ठाउँसम्म पुर्याउन सकेका छौँ, कतिपय गर्न बाँकी छ। साथीहरूको, मेरो आम दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ भावना के छ भन्दाखेरि विकासको पहिला सुरु आयामहरू के केबाट सुरु हुन्छ भन्दा शिक्षा, स्वास्थ्य र सडक सञ्जाल हो। त्यहाँ प्राकृतिक स्रोत साधनले भरपुर देश जिल्ला हो। आफआफ्नो ठाउँको आफआफ्नै मौलिकताहरू छन्, वेशभूषाहरू छन्। त्यसले गर्दा मिश्रित खालको धेरै साथीहरूको मपट्टि अपेक्षा छ नै, विश्वास पनि गर्नुभएको छ। त्यही विश्वासको आधारमा आजसम्म म यहाँ उभिएको छु। लगातार दुईचोटि नेपाली कङ्ग्रेसको उम्मेदवार हामीहरूलाई जिताएर पठाइसक्नुभयो। हामीहरूले स्थानीय तहमा पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ। त्यसले गर्दा हाम्रो जिम्मेवारीसहित हामीले काम गर्दै आएका छौँ। अहिले कस्तो कतिपय भूगोलहरूमा स्थानीय साथीहरू कल्पना गर्न नसक्नुभएका कालेपत्रे सडकहरू पनि पुर्याइसकेका छौँ। यावत कुराहरू, धेरै कुराहरू छन्।
भनेको रसुवामा विकासको नयाँ युग सुरु भइसकेको छ, त्यो तपाईँकै कार्यकालमा तपाईँकै पहलमा सुरु भएको हो र त्यसलाई थप परिष्कृत गर्ने गरी अगाडि बढ्न जनताले सुझाव दिएका छन्।
डेफिनेटली स्वाभाविक रूपले जनताले उहाँहरूको अपेक्षा, इच्छा, अपेक्षाहरू धेरै छन् नै। हाम्रो नेपालको विकास बजेटको आकार हामी सबैले जानकार छौँ नै। त्यसले गर्दा यी चुनौतीहरू एउटा हाम्रो भूगोलमा मात्रै नै देशैभरि रहेको चुनौती आफ्नो ठाउँमा रहिहाल्यो। हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा नेपाली कङ्ग्रेसको उम्मेदवार बन्दै गर्दा कस्ट इफेक्टिभ र जनतालाई एकदम रिभिलेन्ट टाइपका जुन जनताहरूलाई चाहिँ बढी आवश्यकता छ त्यो चिजलाई चाहिँ प्रायोरिटाइज गर्दै गएर आएका छौँ र स्वाभाविक रूपले भोलिका दिनहरूमा पनि गर्नुपर्ने कुराहरू धेरै छन्। कतिपय कुराहरू मेरो भूभागहरूमा सबभन्दा धेरै चुनौतीको विषय भनेको पहाडी भूभाग हुनाले खोला नाला त रहने नै भइहाल्यो, पहिरो र खोला नालाको समस्याहरू त आफ्नो ठाउँमा छँदैछ। नेपालमा केही समय नेपाल सरकारले चाहिँ हामीहरूले त्यो पुल पुलेसाहरू बनाउनु पर्ने धेरै बाँकी छन्। अहिले पछि यसको सन्दर्भ जोडेर आउँ, केही ढिलाइहरू भएका छन्। एउटा मेरो गाउँपालिका आमाछितुमा गाउँपालिका छ। मलाई सबभन्दा चिन्ताको विषय त्यो गाउँपालिका बर्खायाममा सडक सञ्जाल हामीले सही ढङ्गले चलाउन सक्दैनौँ, त्यहाँको भूगोलहरू अप्ठ्यारो छ। त्यो चाहिँ मेरो सबभन्दा मेरो चुनौती र मैले गर्नुपर्ने कुराहरू चाहिँ त्यो गर्दा गर्दै नभ्याएको कुरा छ।
त्यो चाहिँ मेरो त्यसमा गम्भीर ध्यान गएको छ। यद्यपि
भनेको त्यहाँको विकासको संरचना नै नयाँ ढङ्गबाट सोच्नुपर्ने अवस्था छ त्यहाँको सडक सञ्जालको सन्दर्भमा
त्यहाँ सडक सञ्जालहरू बनाउँदै गएका छौँ। तपाईँलाई हामीलाई थाहा छैन, सार्वजनिक खरिद नेवालीमा भएका समस्याहरूले गर्दा काममा ढिलाइ हुने, जनताले पाउनु पनि बजेट एलोकेट गरेर योजनाहरू त्यहाँ टेन्डर हुँदै गर्दा पनि टाइममा काम नहुने, त्यसले दुःख पाउने कुराहरू त छँदैछन्। त्यसको बावजुद पनि केही कुराहरू अरू थप स्पेसल्ली मनसुन सिजनमा चाहिँ पहाडी भूभागहरूमा बाटो चाहिँ अलि व्यवस्थित बाटो नहुँदै गर्दा आवत जावतमा चाहिँ मेरो त्यहाँका साथीहरूलाई चाहिँ कठिनाइ छ, कति छ।
कठिनाइ छ। अब यति भन्दै गर्दा रसुवा जिल्ला तपाईँले भन्नुभयो 74 सालभन्दा अगाडिको रसुवा र 74 सालभन्दा पछाडिको रसुवामा धेरै परिवर्तन भएको छ, धेरै फेरिएको छ, धेरै फरक छ। तपाईँले भन्दै गर्दा 74 सालको अर्थ तपाईँ निर्वाचित भएको समयदेखि रसुवामा विकासको नयाँ आयाम सुरु भयो भन्न खोज्नु भयो होला सायद तपाईँले। त्यो भन्दै गर्दा अब आजको मितिसम्म आइपुग्दा मोहन आचार्य रसुवाको प्रतिनिधिका रूपमा सङ्घीय संसदमा आएसँगै, प्रतिनिधि सभामा आएसँगै तपाईँले गर्नुभएका रसुवाका जनताले औँला भाँचेर गर्ने कामहरू चाहिँ के के हुन् त?
मैले यहाँलाई भनिहालेँ, 74 सालदेखि आजसम्म आउँदै गर्दा पहिला हामी धेरै भूभागहरू हिँड्नु पर्थ्यो, धेरै भूभागहरू। हामीले अहिले मैले भनिहालेँ 26 वडामा चाहिँ 26 वडामा चाहिँ आज गाडी चढेर जान सक्नुहुन्छ। चुनावको अभियानमा हिँड्ने साथीहरू पनि, जो साथीहरू अरू अरू उम्मेदवार साथीहरू आजको मितिमा उहाँ गाडी चढ्दै त्यो भूभागहरूमा जान पाउनुहुन्छ, होइन। हिजोको मितिमा मैले सुरुवातै म आइसकेपछि भएको चिजहरू धेरै भूभागहरू त्यहाँ पासाङ लामो त धेरै अगाडिदेखिको बाटो भयो र होइन।
जुन सडक तपाईँले परिकल्पना गर्नुभएको थियो त्यो राष्ट्रिय राजमार्गभन्दा बाहेकका कुरा
पासाङ लामो हाम्रो राजमार्ग एउटा आफ्नो ठाउँमा रहिहाल्यो, पुरानो सडक हो। त्यसपछि अहिले पछि आएर हाम्रो गल्छी केरुङ नाकाको लागि बनेको टिमुरे सडक एउटा रहिहाल्यो। त्यहाँ पनि केही समस्याले गर्दा कामहरू ढिला भइरहेछन्, त्यो आफ्नो ठाउँमा रहिहाल्यो। कतिपय भूभागहरूमा हाम्रो हाइड्रो पावरले गर्दा अलिक विकट ठाउँहरूमा त्यसले पनि हाम्रो स्थानीय साथीहरूलाई धेरै सहयोगहरू गरेको छ विकास निर्माणको लागि, त्यो आफ्नो ठाउँमा रहिहाल्यो। र हाम्रो माथिल्लो भूभागहरूमा धेरै जस्तो पर्यटन क्षेत्र भएका कारणले गर्दा हाम्रो त्यो भूभागका मानिसहरू धेरै जस्तो विदेशतिर बस्ने अवस्था छ। कतिपय ठाउँहरू गाउँहरूमा त धेरै युवा साथीहरू धेरै अवसरका लागि काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा बस्नुहुन्छ। यद्यपि ती भूभागहरूमा हामीले सडक सञ्जालहरूका कुराहरू चाहिँ पुर्याउँदै लिएर गएका छौँ र आउने दिनहरूमा पनि अहिले चाहिँ हामीले ग्रामीण तपाईँ कृषि के अरे अर्थन रोड बनायौँ, यसलाई चाहिँ 12 महिना चल्ने व्यवस्थित सडकहरू बनाउनु छ। हामीले कतिपय ठाउँमा सुरुवात गरिसकेका छौँ। भूभाग आफ्नै किसिमको जटिलता छँदैछ, धेरै मात्रामा हामीलाई आर्थिक चाहिने छ। त्यसको लागि चाहिँ हामी नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मैले पहल गर्नेछु र यो 12 महिना चल
भनेको सडक पूर्वाधारमा रसुवाले क्रान्ति नै गरेको छ, त्यसको अगुवाई तपाईँले गर्नुभएको हो।
डेफिनेटली।
शिक्षा, स्वास्थ्य र अन्य विषय
शिक्षा स्वास्थ्य क्षेत्रमा हामीहरू भूभागहरू कठिन भूभागहरू छ। स्वास्थ्य क्षेत्रहरूमा तपाईँको जुन अहिले हाम्रो यो स्वास्थ्य बिमाले हाम्रो आदरणीय केन्द्रीय सभापतिज्यूले ल्याउनु भएको बिमाले धेरै जनताले राहत पाउनुभएको छ। विभिन्न ठाउँहरूमा हाम्रो स्वास्थ्य सुविधाहरू उपलब्ध हुँदै गएका छन्। अब धेरै जस्तो रसुवालीहरू तल्लो भूभागमा रिसाइड गर्नुहुन्छ, बस्नुहुन्छ। तपाईँको त्यो ठाउँमा हाम्रो जीवजीव हस्पिटल भन्ने छ, त्यसले धेरै मान्छेहरूलाई फेसिलिटेट गरेको छ। यद्यपि हाम्रो भूभाग काठमाडौँदेखि नजिक भए तापनि स्वास्थ्यकर्मी धेरै साथीहरू हामीसँग उपलब्ध छैन। अपर्च्युनिटीका कुराले होलान्, कतिपय कुराहरू हामीले बुझ्न पनि जरुरत छ। हामीले त्यहाँ संरचना बनाउँदै गर्दा, हस्पिटलहरू बनाउँदै गर्दा, इक्विपमेन्ट राख्दै गर्दा अरू कुरा पनि एनालाइसिस गर्न जरुरत छ, होइन। अब टेक्निकल म्यान पावरलाई त्यहाँ गएर उहाँको आफ्नो पर्सनल जीवनलाई कतिको सपोर्ट गर्छ त्यो अपर्च्युनिटी कस्ट, त्यसले चाहिँ सबभन्दा मैले समग्र नेपालमा पाएको कुरा के हो भन्दाखेरि हामीले मुद्दाका लागि मात्र, एजेन्डाका लागि मात्र, जनता बिच लिएर जाने कुरा मात्र महत्त्वपूर्ण कुरा होइन। होलिस्टिक रूपमा चाहिँ के छ भन्नुहुन्छ भने कोही एउटा विशेषज्ञ गएर कुनै भूगोलमा बस्दै गर्दा अब धेरै विशेषज्ञ ल्याएर राख्न सक्ने अवस्था छैन। हाम्रो नेपालको आर्थिकले त्यो साथ पनि दिँदैन, त्यत्रो हामीसँग बजेट पनि छैन। र धेरै विशेषज्ञ ल्याएर राख्दै गर्दा राख्न सक्ने अवस्था छैन। थोरै कुनै एउटा विशेषज्ञ गयो भने उसले सबै कुरालाई गर्न सक्नुहुन्न, होइन। त्यसले गर्दा यो कुराहरूले चाहिँ हाम्रो मोडालिटी, मैले अहिले पनि के भन्छु, स्वास्थ्य क्षेत्रमा हाम्रो आमूल मोडालिटीमा धेरै परिवर्तन गर्नु जरुरत छ जस्तो मलाई लाग्छ। यद्यपि ती भएका फर्स्ट एड त्यो अलिकति स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकीहरूमा पाउने सुविधाहरू आफ्नो ठाउँमा रह्यो होला, तर जटिल खालका बिरामी हुने बित्तिकै त हामी कि नुवाकोट कि काठमाडौँ हामी आउनै पर्छ। म चाहिँ के भन्न चाहन्छु भने यो स्वास्थ्य क्षेत्रमा सबभन्दा पहिला सुरु देशले चाहिँ हामीले के आउने दिनहरूमा के गर्नुपर्छ भने सबै भूभागहरूमा चाहिँ 12 महिना चल्ने सडक सञ्जाल बनाउनु जरुरत छ, ताकि कोहीलाई के अप्ठ्यारो पऱ्यो भने हामीले स्वास्थ्य जुन ठाउँ हस्पिटल ल्याउन चाहिँ एक्सेसेबल होस्, होइन। र जनताले चाहेको उनीहरू प्रत्याभूति के गर्न सकुन् भन्दाखेरि राज्यले बनाएको संरचनामा उनीहरूले सुविधा लिन सकुन्, होइन। रसुवाको कुनै एउटा भूभागमा अब कुनै वडामा चाहिँ तपाईँको एउटा वडामा चाहिँ जम्मा 500 जना हुन्छन्, होइन, 500 जना भएको वडा पनि छ, कुनैमा 2000 पनि छ, कुनैमा 2500 पनि छ, होइन। 2500, 6000, 8000, 10,000 जनसङ्ख्या एउटा कुनै भूभागमा हुँदै गर्दा त्यहाँ कुन कुन लेभलको चाहिँ हस्पिटल खोल्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू हुन्छन्। त्यही भएर मैले चाहिँ जहाँसम्म लाग्छ जति क्याटरिङ एरियाहरू ठुलो हुन्छन्, होइन, त्यो हस्पिटल पनि त्यति नै आफू सेल्फ सस्टेन पनि हुनु पर्यो, होइन। हाम्रो देशको आर्थिक अवस्था के, होइन, एउटा भन्ने कुराहरू एउटा कुरा रह्यो, तर राज्यले सपोर्ट गर्न सक्ने अवस्था त रहनु पर्यो नि त्यो सेल्फ सस्टेन गर्नको लागि, होइन। राज्यले हामीले एउटा नयाँ नीति नै ल्याउनु जरुरत छ। त्यही भएर नै हामीले एउटा छैन।
कङ्ग्रेस नेतृत्वमा सरकार चाहिएको। अब तपाईँले यति भन्दै गर्दा अब म रसुवा केन्द्रित भइरहेको छु, राष्ट्रिय राजनीतिको विषयमा म पछि आउँछु। अब यसअघि गरेका कामहरूको तपाईँले फेरिस्त भन्दै गर्दा सडक सञ्जाल, पूर्वाधारका विकास, होइन, विद्यालय, स्वास्थ्य चौकीहरूको विषय तपाईँले जसरी उठाइरहनु भएको छ नि, अब विपक्षीहरूले तपाईँमाथि आरोप पनि लगाएका छन्। के आरोप लगाएका छन् भने दुई दुई पटक हामीले सांसद बनाएर पठायौँ, न हाम्रा सांसद संसदमा सुनिए, न हाम्रा सांसदले जिल्लामा आएर उहाँले भनेको शब्द है सिन्का भाँचेनन् सम्म भन्ने आरोप तपाईँमाथि लागेको छ। यस्तो सन्दर्भमा अब चुनाव आउँदैछ, नजिकै छ, तपाईँ जनताको घर दैलोमा गइराख्नु भएको छ, सकारात्मक सन्देश पाइराखेको छु, जनताको माया झनै बढेर गएको छ, मेरो आवश्यकता झनै बढेको छ भनेर तपाईँले भन्दै गर्दा यो पटकको निर्वाचनमा रसुवा जिल्लामा तपाईँले लिएर जानुभएका एजेन्डा हुन्छ नि, मोहन आचार्यले जित्नुभयो भने अबको कार्यकालमा चाहिँ उहाँले यो यो काम गर्नुहुन्छ भनेर जनताले थाहा पाउने गरी तपाईँले लानुभएका एजेन्डा के के हुन्?
यस्तो छ हजुर, अब भन्नलाई जे भने नि भइहाल्छ, त्यसमा मेरो धेरै टिकापट्टि पनि गर्नु छैन। मेरो मूलत कुरा के छ भन्नुहुन्छ भने रसुवा जिल्लाको सबभन्दा मैले आइसकेपछि एउटा पाइलट प्रोजेक्टको रूपमा र राज्यले पनि अरू निकायहरूसँग प्रस्तुत गर्नलाई सजिलो हुने एउटा चाहिँ नेपालमा कहीँ पनि के छ भने ग्रामीण क्षेत्रहरूमा चाहे धेरै ठाउँहरूमा नेपालमा पानीको सोर्स कहीँ पनि टेस्ट गर्ने मैले पाएको छुइनँ। अब मैले अरू भूभागको कुरा गरिनँ, मेरो रसुवामा धेरै ठाउँहरू मुहानहरू छन्, त्यही मुहानको पानी चाहिँ मेरो रसुवाले दाजुभाइ दिदीबहिनीहरूले पिउने गर्नु छ। आजको मितिसम्म हाम्रो नेपाल सरकारको पहुँच पनि पुगेको छैन, चेक गर्ने गरे पनि छैन पानी whether it is potable or not. त्यो भएका कारणले गर्दा मैले 14 सालमा आफ्नो पहिलो जित भइसकेपछि नौगुणा खानेपानी भन्ने परियोजनालाई चाहिँ अगाडि बढाएँ। धेरै कालखण्डमा यसलाई डिजाइन गर्ने कुरादेखि लिएर गएर टोटल डिपिआर गर्नेदेखि कुरा लिएर गएर सोच सुनिश्चिततादेखि लिएर गएर अगाडि बढाउँदै गएँ। मेरो रसुवा जिल्लामा लाङटाङ राष्ट्रिय निकुञ्ज पर्छ र नौकुण्ड खानेपानीको सोर्स निकुञ्जभित्र पर्छ, कोर एरियाभित्र पर्छ। मैले सबभन्दा अप्ठ्यारो परेको कुरा के हो भन्दाखेरि मेरो विकास निर्माणको कुराहरूमा नि सायद यस्ता चिजहरूमा नि निकुञ्जको ऐन चाहिँ हाम्रो लागि सबभन्दा अप्ठ्यारो विषय बनेको छ। र कस्तो छ भन्दाखेरि राष्ट्रिय प्राथमिकताको योजना बन्नको लागि EIA pass हुनुपर्छ। अनि नेसनल पार्कको कोर एरियाभित्र तपाईँको चाहिँ EIA through गर्नलाई योजना आयोगले चाहिँ राष्ट्रिय प्राथमिकता योजना सदर गर्नुपर्छ। यो एकले अर्कोलाई गाँजेको छ, होइन, यद्यपि नीतिगत
नीतिगत समस्या छ, अन्तर मन्त्रालय समन्वयको अभाव छ।
छ। मैले त्यो पनि अब तपाईँ करिब करिब मलाई यो चिजहरू टोकाउन 2 वर्ष लाग्यो, होइन, 2 वर्ष लगाएर अब यसलाई चाहिँ हामीले एउटा निचोडमा पुर्याएर EIA अन्तिम निचोडमा पुगेका छौँ, होइन। EIA मलाई आजसम्म कमसेकम 7 वर्ष लाग्यो।
एउटा EIA सक्नलाई
यस म फेरि धेरै लामो भन्न चाहन्न, फास्ट ट्र्याककै कुराहरू सान्दोलीसँग जोड्न चाहन्छु। अब नेपाल सेनाले काम गर्दै गर्दा तिनवटा रुख काट्न नपाएर कति समय चाहिँ हाम्रो आयोजना रोकियो भन्नुभएको छ होइन। यी चिजहरू के भने नेतृत्वमा जाने भनेको कानुन बुझेर समस्याहरू बुझेर एउटा कुरा हो, पब्लिकको कुराहरू भनाइ एउटा कुरा रहन्छ होइन। कानुन त हामी कानुन राज्यलाई मान्छौँ, नियमित त सक्दैनौँ, गर्नु पनि हुन्न। त्यसले गर्दा भन्ने आरोप लाउने कुरा र भन्ने कुराहरू एउटा चिज हो, त्यहाँ ठाउँमा बसेर गर्ने कुराहरू अर्को कुरा गर्नु महत्त्वपूर्ण छ।
व्यवस्थापन गर्नु निकै महत्त्वपूर्ण कुरा हो र व्यवस्थापकीय काममा तपाईँले आफूलाई अब्बल साबित गर्न खोज्नु भएको छ, गरिरहनु भएको छ।
डेफिनेटली त्यहाँ त्यो भएको अप्ठ्यारा चिजहरूमा चिजल्दै चिजल्दै आउन धेरै समयहरू पनि लाग्यो। तपाईँले
भनेको रसुवामा तपाईँले खानेपानीको कुरा गर्नुभयो, खानेपानीको समस्या छ, त्यो समाधान गर्नलाई तपाईँले ठुलो प्रोजेक्ट चाहिँ लगभग अन्तिम चरणमा निर्माण सुरु हुने अन्तिम चरणमा पुर्याए तपाईँले भन्दै गर्दा एउटा खानेपानीको विषय भयो। अन्य कृषिका कुराहरू, उत्पादनका कुराहरू, त्यसमा चाहिँ तपाईँको धारणा के हो?
यस्तो छ हजुर, रसुवाको तल्लो भूभागदेखि माथिल्लो भूभागमा हामीहरूसँग पानी छ, तर पानी ठिक ठाउँमा पुर्याउन जरुरत छ होइन। त्यसले गर्दा क्रमिक रूपले मैले अघि नै भने बजेटका आधारका कुराहरूमा हामीहरूले क्रमिक रूपले योजनाहरू छनौट गर्दै विभिन्न भूभागहरूमा सिँचाइका कुराहरू अनि हामीसँग पर्यटनको क्षेत्रसँग सँगै जोडिन्छ होइन, एग्रो टुरिज्मका विषयहरू सँगै जोड्दै लिएर गएका छौँ। स्थानीय साथीहरूसँग, स्थानीय बडीहरूसँग मिलाउँदै यसलाई चाहिँ समन्वय गरेर प्रदेश सङ्घ स्थानीय तह जोड्दै लिएर गएका छौँ। यसले गर्दा तल्लो भूभागदेखि माथिल्लो भूभागका साथीहरूलाई धेरै लाभान्वित गराउँछ। हामीले गोसाइकुण्डलाई पनि त्यसरी टार्गेट लिएका छौँ, सँगसँगै लाङटाङलाई पनि लिएका छौँ। र नयाँ अहिले चाहिँ भर्खरै हामीले एउटा स्यान्जेन भ्याली भन्ने छ, आमाचुङ्गा गाउँपालिकामा पर्छ, त्यो ठाउँको लागि पनि ध्यान दिएका छौँ। र तपाईँको सबभन्दा हामीलाई अझ चिन्ता बनाएको विषय मैले पछिल्लो क्रममा स्थानीय साथीहरूलाई पनि भने अहिले हामीसँग ब्ल्याक भिलेज होइन, तमाङ हेरिटेज ट्रेलमा पर्ने ब्ल्याक भिलेज, यो हाम्रो लागि आफ्टर यो भुइँचालोपछि धेरै साथीहरू कङ्क्रिट बिल्डिङमा सर्नुभयो। त्यसले चाहिँ हाम्रो ब्ल्याक भिलेज भेनिस हुँदै गइरहेको कुरा छ। धेरै साथीहरू चाहिँ अब मोडर्नाइज हुँदै जानुभयो। त्यसले गर्दा ब्ल्याक भिलेज चाहिँ फेरि म स्थानीय साथीहरूसँग कुरा गर्दा कानुनका जटिलता आफ्नो ठाउँमा छैनन्, फेरि त्यसलाई चाहिँ रिभाइभ गराउन सकिन्छ कि, कङ्क्रिटकै बिल्डिङलाई पनि त्यसलाई फेरि अर्को रूपमा दिन सकिन्छ कि, त्यो मौलिकतालाई फेरि जोगाउन सकिन्छ कि भन्ने कुराले साथीहरूसँग कुराहरू राखेको छु। यद्यपि हाम्रो कानुनी अडचन, बाधा अडचनहरू त थुप्रो छँदैछ।
त्यो छँदैछ, त्यसलाई चिर्दै जानुपर्ने छ।
हो, त्यो समस्यालाई समाधान गर्दै जानु छ। चिर्ने भन्ने त चिर्ने एउटा कुरा भयो, तर त्यसलाई चाहिँ हाम्रो के छ भने अबको समय बदलीको समयमा बदलेको सोचमा चाहिँ हामीले के what you we really want to do होइन, त्यसको लागि चाहिँ परेका कानुनी समस्याहरू चाहिँ परिमार्जित गर्दै लिएर जानु चाहिँ जरुरत छ।
अब यति भन्दै गर्दा अर्को महत्त्वपूर्ण कुरा रसुवा, अहिले मैले सुरुमा भने रसुवा जिल्ला चाहिँ अब नेपालको विकासको एउटा ढोका हुनेछ होइन, ढोकाको रूपमा देखिँदैछ। रसुवागढी नाका जुन नेपाल चीनसँगको व्यापारको प्रमुख नाकाको रूपमा जसरी त्यसलाई एउटा प्रोजेक्ट गरियो, जसरी हामीले हल्ला गऱ्यौँ होइन, त्यो व्यवहार त त्यो हुन नसकिरहेको अवस्था एउटा। अर्को सुक्खा बन्दरगाह, अब अस्तिको बाढीले अब विपद आउँदैछ, तपाईँले एकपटक भन्नुभएको थियो विपदको कुरा, विपदले हामीलाई निकै अप्ठ्यारो पारिराखेको अवस्था छ भूगोल अनुसार, त्यसलाई व्यवस्थित गर्ने कामको कुरा। त्यो पछाडि दुईटा सुरुङ मार्ग, एउटा टोखा छहरेको विषय छ, अर्को बेत्रावतीदेखि रसुवागढीसम्मको जुन चर्चामा आयो तर यसको प्रक्रिया अगाडि बढेन। यी विषयहरू जो राष्ट्रिय गौरवका आयोजनाहरू बन्न सक्ने ल्याकत भएका आयोजना छन् तिनीहरू अगाडि बढ्न नसक्दा अब रसुवाबाट तपाईँ जितेर सङ्घीय संसदमा आउनु भएपछि ती विषयहरूको कार्यान्वयनका लागि तपाईँको स्ट्यान्ड कहाँनिर हुनेछ?
यस्तो छ, अब मेरो यो भनाइमा अरू नेतृत्वले भन्नुभयो भने त मेरो फरक हुन्छ होइन। म पहिला सुरु के बुझ्छु भने मेरो आकार के हो भने म बुझ्दछु होइन। कल्पना गर्न पाइयो, सपना राख्न पाइयो, भन्न पाइयो, मिल्यो। रियालिटीमा के हो होइन, हाम्रो नेपालको अर्थतन्त्रले यो बनाउन तयार हो नम्बर एक कुरा, किन डिस्ट्र्याक्सन गर्न हामी जे कुरा गरे नि हुन्छ होइन। रियालिटीमा के हो भन्नुहुन्छ
कल्पना गर्न पाइयो, सपना देख्न पाइयो, तर व्यवहार त
मैले यही कुरा यो विषयमा नि के भनेको थिएँ भने हामीले यसलाई बनाउन सक्छौँ तर अर्को तरिकाले होइन। के भन्दाखेरि टोखा छरे सुरुङ मार्गको कुरा होस्, चाहे तपाईँको स्याब्रुबेसी बेत्रवती टनेलको कुरा होस्, म अहिले राइट अवे भन्न सक्छु, अहिले नेपाल त्यो अवस्थामा छ जस्तो मलाई लाग्दैन। तर अर्को कुरा के छ भने हामीसँग लो कस्टमा त्यति नै फास्ट हुने गरी हामीले काम गर्न सक्छौँ। त्यहाँ हाइराइज ब्रिज होइन, स्ट्रेट हाइराइज ब्रिजहरू कन्स्ट्रक्सन गर्न सक्यो भने, गऱ्यौँ भने हामीले त्यो लागतभन्दा जुन अनुमान गरे लागतभन्दा 80% सस्तोमा अथवा भनौँ 60% सस्तोमा चाहिँ त्यहाँ जुन टेरेन छ त्यही टेरेन अनुसारको हाइराइज ब्रिजहरू बनाइयो भने मलाई जहाँसम्म लाग्छ टोखा छरेको बाटो हामीले एकदम छोटो बनाउन सक्छौँ। नम्बर एक कुरा। दुई नम्बर कुरा, स्याब्रुबेसीदेखि बेत्रावती टनल त्यति आवश्यक छैन। के कारणले भन्दा नि हामी अहिले जुन गल्छी स्याब्रुबेसीको बाटो छ, हामी खोला खोलाकै ट्रेनमा छौँ, त्यसले खासै धेरै किलोमिटर घट्ने पनि होइन, होइन? त्यत्रो पैसा लगानी गरेर औचित्य पनि छैन। कुन कुरालाई कति लगानी गर्यो भने प्रायोरिटी दियो भने त्योभन्दा हाम्रो आवश्यकहरू धेरै कुराहरू छन्, हामीले गर्नुपर्ने कुराहरू होइन।
प्रायोरिटी दिने भन्ने कुरा,
स्वास्थ्य क्षेत्रमा लगानी गर्नु छ, त्योभन्दा ठुलो शिक्षा क्षेत्रमा धेरै कुराहरू लगानी गर्नु छ। त्यो प्रायोरिटीमा चाहिँ पूर्वाधार विकासलाई कुन लेभलमा राख्ने भन्ने नै हामीलाई थाहा पाउनुपर्छ छनौट। त्यसले गर्दा हामीले बेला बेला भन्छौँ नि हाम्रो पूर्वाधारको राष्ट्रिय गौरवको योजनाहरू के अरे प्राथमिकता राख्दा पनि हाम्रो छनौट प्रक्रियाहरू मिलेन भन्नु थियो नि, यो उहाँले भन्नुभएको कुरा पनि यही होला। मैले मेरो आँखाले चाहिँ मैले कहिले पनि भनिनँ टोखा चरे एकचोटि आदरणीय तत्कालीन हाम्रो डाक्टर प्रकाश शर्मा अर्थमन्त्रीज्यू हुँदाखेरि मैले उहाँलाई व्यक्त गरेको थिएँ कुराहरू, दाइ तपाईँले जुन पैसाहरू एलोकेट गर्नुहुन्छ यसको EIA प्रक्रियादेखि धेरै लामो समय लिन्छ र अहिले तपाईँले चाहिँ मलाई सुरुङ मार्ग बनाउँदै गर्दा बनाइसकेपछिको त्यसको सर्भिस कस्टहरू पर्ने त्यो धेरै महँगो हुन्छ, नेपाल त्यो अवस्थामा छैन भन्ने कुरा एउटा रह्यो होइन। बनाउ टनेल हुनुपर्छ के भन्ने एउटा वेदर हाम्रो चाहिँ इकोनोमिक्सले त्यो कुरा सपोर्ट गर्छ कि गर्दैन भने महत्त्वपूर्ण। त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ सबभन्दा राम्रो चाहिँ त्यो टोखा छरेको लागि चाहिँ हाइराइज ब्रिजै चाहिँ बेस्ट सोल्युसन हो आजको मितिमा भन्ने मलाई लाग्छ।
यो विषयलाई बढी उचाल्नु पर्ने आवश्यकता छैन।
देख्दिनँ, म देख्दिनँ।
अब तपाईँले यति भन्दै गर्दा तपाईँलाई एक हिसाबले भन्दा एउटा विकासको पूर्वाधारको विज्ञका रूपमा पनि तपाईँको एउटा परिचय छ होइन। अब इन्जिनियरिङको क्षेत्रमा तपाईँको योगदान छुट्टै छ र ठुला ठुला आयोजनाहरूको निर्माणको सन्दर्भमा तपाईँको विज्ञता राष्ट्रले बेला बेलामा प्रयोग गर्न खोज्छ, तपाईँले त्यो विज्ञता प्रस्तुत गर्न खोज्नुहुन्छ। तर पनि अहिले मैले तपाईँका प्रतिस्पर्धीहरूको कुरा गरेका थिएँ, उहाँहरूको आरोपको कुरा गरेका थिएँ, देखिने रसुवा सुनिने रसुवा सिंहदरबारबाट त्यो गुन्ज जुन आवाज आउनु पर्थ्यो त्यो आउने रसुवा हुन सकेन। मोहन आचार्य संसदमा छन् कि छैनन्? हामीले यो पछिल्ला दुई कार्यकालमा रसुवाको सांसद थियो कि थिएन गुगलमा सर्च गर्दा मात्रै भेटिने मोहन आचार्य देख्यौँ। साँच्चीकै संसदमा प्रतिनिधित्व गर्ने हाम्रो सांसद मोहन आचार्य देखेनौँ भनेर आरोप जसरी लगाइराखेका छन् नि, त्यो आरोपको जवाफ चाहिँ के हो त? उसो भए
के छ भन्नुहुन्छ भने एउटा कुरा के छ भने एउटा कुनै कुराहरू राख्दै गर्दा त्यसको गम्भीरता चाहिन्छ। विषयहरू उठान गर्नुपर्ने ठाउँहरूमा नउठाइएका विषयहरू होइन, होइन? एउटा भन्नलाई भन्ने कुरा र एउटा आवश्यकता परेको कुरा भन्ने कुराहरू, राख्न पर्ने कुराहरू, चाहे बाढीको विषय होस्, चाहे पुनर्निर्माणका विषयहरू हुन्। मेरो पहलमा एउटा तिरुमा बस्ती बसेको छ, अझ पुनर्निर्माणका समस्याहरू आफ्नो ठाउँमा जहाँको त्यहीँ छन् नै। एकचोटि त बजेट छुटेर मैले अर्को वर्षदेखि चाहिँ पूर्वाधारको लागि त्यो रिकन्स्ट्रक्सनको लागि चाहिँ बजेट फेरि एलोकेट गर्न लागेको थिएँ। त्यस्तै कुराहरू लिएर मैले आफ्नो चाहिने ठाउँहरूमा आफूले आफ्नो भावनाहरू र मैले राख्नुपर्ने कुराहरू राख्दै आएको छु। अर्को कुरा के हो भन्नुहुन्छ भने जहाँसम्म यो विकासका कुराहरू जुन उहाँहरूले आरोप लाउनुहुन्छ भन्नुहुन्छ, त्यो स्वाभाविक रूपले अरू चिज त उहाँहरूले भन्न सक्नु भएन, अब अरू एकुसेसनहरू त लाउन सक्नु भएन होइन। भनिसकेपछि कति बोल्दा पुग्ने कति बोल्दा नपुग्ने मापन के हो होइन? उहाँहरूले लाउन सक्नुहुन्थ्यो होला नि, यसले यहाँ भ्रष्टाचारमा इन्भल्भ भयो होला, यसले नाकाबाट यो गैर राजनीतिक काम गर्यो होला, आरोप लाउन सक्नुभयो र उहाँहरूले सक्नु भएन। मेरो मोरल ग्राउन्डमा उहाँहरूले भन्ने ठाउँ नभइसकेपछि अब अरूतिर लिएर गए कति कुरालाई चाहिँ बोले मान्ने, कति कुरालाई बोले नमान्ने भन्ने कुराहरू यसको मापन गर्ने कुनै यन्त्र छ जस्तो मलाई लाग्दैन।
प्रतिस्पर्धीले तपाईँमाथि लाउने अरू आरोप नभेटेपछि बोलेन भन्ने आरोप लगाए,
यस, डेफिनेटली होइन, यो उहाँहरूलाई लागेको कुरा होला। अब कति लेभलमा बोल्दा चाहिँ ठिक हुने, कतिको गाउने, त्यो आफ्नो ठाउँहरूको मापन रहने भइहाल्यो। त्यो भएका कारणले म यतातिर धेरै जान चाहिनँ, किन उहाँहरूलाई आफ्नो पर्सेप्सन राख्न दिनुहोस् भन्ने कुरा। जहाँसम्म मेजर मेरो रसुवा विषयको कुराहरू छन् है, नाकाको कुरा यहाँले उठाउनु हो। नाकामा हाम्रो टेरेन पनि त्यस्तै खालको छ, एकदम लिमिटेड ल्यान्डहरू छन्। फलस्वरूप लास्ट टाइम जुन हाम्रो ड्राइपोर्टको कुरा पनि के भइदियो भने हामीले त्यहाँ इन्जिनियरिङ चाहिँ राम्रोसँग स्टडी गरेनौँ होइन, हाम्रो समस्या भयो। किन हाम्रो खोलाको लेभलमा लिएर राख्दा हामीले अनएक्सपेक्ट गरेको फ्लड आयो होइन, फ्लड आइसकेपछि धेरै कुराहरू वासआउट गरेर लिएर गऱ्यो।
ठुलो क्षति बेहोर्नु पर्यो।
म ती नै थिएँ, I was there होइन, त्यो तपाईँहरूले बुझ्दा पनि थाहा हुन्छ। त्यो जुन दिन बाढी गयो म त्यही दिन राति त्यहीँ नै थिएँ, राति त्यहीँ बस्न गएको थिएँ। त्यसले गर्दा त्यो कतिपय कुराहरू गर्ने कुराहरूमा जिल्लामा परेका विपदका विषयहरूमा स्वाभाविक रूपले म आफू उपस्थित हुन्छु नै, गर्ने कुराहरू गर्छु नै,
जनताको हर सुख दुःखमा सँगसँगै तपाईँ हुनुहुन्छ, त्यो देखिने गरी हुनुहुन्छ।
चाहे त्यो कोभिडको बेला होस् होइन। मैले इभन तपाईँहरूले किनभने मेरो रसुवाले धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सेवा लिनुपर्छ भनेर म के अरे त्रिशुली हस्पिटलमा सुद्धा सपोर्ट गर्न पुगेको थिएँ। म आफ्नो प्रभाव पनि गरिनँ होइन, मेरो जिम्मेवारी, पदीय जिम्मेवारीका हिसाबले म हरेक विदेशबाट आउने नेपालीदेखि लगायत सबै कुराहरूमा रसुवाले दाजुभाइ दिदीबहिनीलाई काठमाडौँ बस्ने र उहाँ जानेहरूलाई समस्याको विषयमा I was there होइन, म थिइनँ। त्यसले गर्दा एक्विजिसन लाउँदैमा त्यही राइट हुन्छ भन्ने चाहिँ छैन।
छैन। अब यति भइसकेपछि तपाईँ त अहिले मैले भने पूर्वाधारको विज्ञ पनि हुनुहुन्छ होइन, राज्यलाई कतिपय सन्दर्भमा तपाईँले मार्गनिर्देश पनि दिनुभएको छ र तपाईँबाट ज्ञान लिएका पनि छन्। त्यस्तो अवस्थामा अब हाम्रो गौरवका आयोजनाहरूको अहिले हामीले कुरा गऱ्यौँ, सुरुङ मार्गको आवश्यकता छ कि छैन होइन, कस्ता सडक बनाउने, कस्ता पुल बनाउने, राज्यले चाहिँ त्यसलाई अब पुनर्परिभाषित गर्नुपर्छ भनेर तपाईँले जुन धारणा राख्नुभयो त्यो राख्दै गर्दा अब हामीले गौरवका आयोजना भनेर विभिन्न आयोजनाहरूलाई भनेका छौँ। पछिल्लो पटक नयाँ सरकार बनिसकेपछि कुलमान घिसिङ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, उहाँले विभिन्न गौरवका आयोजनाहरू ढिलासुस्ती भयो भनेर आयोजनाको ठेक्का तोड्ने काम गर्नुभएको छ। अब तपाईँले एउटा इन्जिनियरको हिसाबले एउटा चाहिँ अब तपाईँमाथि एउटा आरोप पनि लाग्छ, ठेकेदारहरूको नेताको रूपमा तपाईँले संसदमा भूमिका खेल्नुभयो, काम राम्रोसँग नभएको विषयमा बोल्नु भएन भन्ने आरोप नै लाग्छ। यस्तोमा चाहिँ तपाईँको विज्ञता हेर्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरू किन अलपत्र हुने रहेछन्, त्यसमा राजनीतिक स्वार्थ कति हुन्छ वा हाम्रो क्षमता नभएर आर्थिक अन्य सामरिक क्षमता नभएर त्यो अलपत्र परेका हुन् वा हाम्रो आयोजनाको जिम्मा लिने निकायहरू कन्स्ट्रक्सनहरू तिनीहरूको क्षमता नभएर वा नसकेर के कारणले अलपत्र पर्ने रहेछन्?
एउटा कुनै पनि विषय राख्दै गर्दा हरेक कोइनको दुईवटा पाटाहरू हुन्छ होइन। मेजर इस्यु यसमा के छ भन्नु छ भने यो राष्ट्रिय गौरवको आयोजना होस् अथवा अरू आयोजना होस्, यसमा सर्वप्रथम त हाम्रो कानुनमा समस्या छ, केही कुराहरू कानुनमा समस्या छ। फेरि यो भन्दै गर्दा सबै प्रोजेक्ट डिले भएको पनि छैन होइन। अब सिम्पली इक्जाम्पल भनौँ न, मैले सजिलोसँग बुझाउन चाहेँ। अब नारायणघाट बुटवल सडक, त्यही चाइनिज कम्पनी आफ्नो देशमा हुँदा फास्ट सकाउने, नेपालमा किन सकेन यो भनिराख्न सकियो कि, अथवा स्ट्राटेजीले लेट गरियो कि होइन, आफ्नो ठाउँमा रह्यो। तर मेजर कुरा के छ भने हाम्रो मैले आफूले बुझेको कुरामा, मैले अनुभव गरेका कुराहरूमा, अब यो निर्माण व्यवसायलाई मात्र गाली गर्दै गर्दा चाहिँ यो सोलोमन आइल्यान्डको कथा जस्तो हुन्छ जस्तो लाग्छ होइन। किनभने जहिले पनि सबैले उम्किन सजिलो होइन, अरूले कसले आफ्नो जिम्मेवारी पुरा गरी गरेन भन्ने कुरा मापन गर्ने कुरा केही छैन, देखिने रिजल्ट हो होइन। अब म एउटा ती मात्र भन्न चाहन्छु, निर्माण व्यवसायले चाहिँ जहाँ पनि खनेर हुन्छ, जहाँ पनि जे लगाएर नै हुन्छ, हुँदैन नि, त्यसमा पनि केही कुराहरू होला होइन।
अहिले तपाईँले एउटा रुख काट्नु पर्ने कति वर्ष लाग्यो भन्ने उदाहरण दिनुभयो,
यस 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 त्यसले गर्दा मैले के भन्न चाहेँ भन्दाखेरि सार्वजनिक खरिद नियमावलीमा दर्जनौँ कानुनहरू परिमार्जन नबदलिकन यो बदलिँदैन।
बदल्नु पर्ने छ।
एक्चुअलमा होलिस्टिक रूपमा नेपालको सिस्टमहरू केही कुराहरू बदल्नु छ धेरै क्षेत्रहरूमा, होइन। त्यस्तै नेपाल के अरे निर्माण के अरे तपाईँको के अरे पूर्वाधार विकासमा नै हामीले बदल्नु छ, होइन। तपाईँको राष्ट्रिय निकुञ्जको कुरा होस्, वनको कुरा होस्, अब तपाईँको चाहिँ एउटा हाइवे तयार गर्दा गर्दा के के कुरा जोडिन्छ हेर्नुहोस्, वन जोडिन्छ, कहिलेकाहीँ राष्ट्रिय निकुञ्ज जोडिन्छ, त्यसको आफ्नै ऐनहरू कानुनहरू छन्, वनका पब्लिकको निजी सम्पत्ति जोडिन्छ, अनि हजुरको एनइएको तार जोडिन्छ, खानेपानीको पाइप जोडिन्छ, त्यसपछि दूरसञ्चारको केबल जोडिन्छ, होइन।
पब्लिकको निजी सम्पत्ति जोडिन्छ,
यी सबै राज्यको निकायहरू हुन्, होइन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले एउटा छुट्टै अथोरिटी बनाउनुपर्छ,
पूर्वाधार विकासका लागि
यस, होइन। सबै होलसेल अथोरिटी राखोस्, प्राधिकरणै चाहिन्छ, होइन।
भनेको एउटा प्राधिकरण जस्तो बनाउनु पर्यो।
सबै कुरा उसले गरोस्। तपाईँको चाहिँ जुन यसले चलेन भने बुझ्यो नि त हामीले, होइन। तपाईँको चाहिँ कतिपय ठाउँमा भनौँ न नेपाल सरकारले ल्यान्छ, अब भनौँ विद्युत प्राधिकरणले चाहिँ पैसा तिरेर किन्नुपर्छ, अल्टिमेटली पैसा दिने पनि नेपाल सरकार, अर्को पाउने पनि नेपाल सरकार। हामी कहाँ अल्झिरहेछौँ भन्ने कुरा हो, होइन। यो सिस्टम
अनि त्यहाँ गाली चाहिँ निर्माण व्यवसायीले खान्छ।
समस्या मैले औँलाउन खोजेको समस्या त भने यहाँहरू बुझ्नु होला, होइन। अनि यो कहाँ जान्छ फ्रस्ट्रेसन भन्ने कुरा, र होलिस्टिक रूपमा, होइन, तपाईँ बजेटको एलोकेसनको कुरा होस्, सफिसियन्ट बजेट राखेको छ कि छैन, होइन। त्यो निर्माण व्यवसायले भुक्तानी नपाएको कसैले पनि कुरा गर्दैन, होइन। उसले टाइमले पाएको नपाएको कसैले पनि कुरा गर्दैन, होइन। के छ भने यसमा के जोड्न चाहन्छु भने सबैको आफ्नो समस्याहरू हुन्छ। पहिला सुरु इनिसियल स्टेजमा के गरिन्छ, कोही एउटा प्राविधिक बसेर तपाईँको इस्टिमेटहरू गरिआउँछ, अनि केही समयपछि उहाँ चेन्ज हुन्छ। यो इन्जिनियरिङ भनेको कुरा एउटाले एउटा पर्सपेक्टिभले चाहिँ डिजाइन गर्छ, अर्को नेक्स्ट आउँदै गर्दा उहाँले आफ्नै भ्यू राख्नुहुन्छ, होइन। त्यसले गर्दा अनि त्यहाँ तपाईँको धेरै कुराहरू चेन्ज हुँदै गइसकेपछि समस्याहरू हुँदै जान्छ। फेरि यो भन्दै गर्दा कतिपय ठाउँमा निर्माण व्यवसायको कमजोरी पनि छ, होइन। प्रपर
कतिपय ठाउँमा तोकिएका भन्दा निकै अगाडि नै आयोजना राज्यलाई हस्तान्तरण गरेका उदाहरण पनि छन्, तिनले पुरस्कार पाएको पनि छ।
यस यस यस
कतिपय ठाउँमा ठेक्का तोड्नुपर्ने अवस्थासम्म पनि राज्य पुगेको अवस्था छ। यस्तोमा चाहिँ अब तपाईँहरूको सरकार आयो भने नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, गगन थापालाई तपाईँहरूले भावी प्रधानमन्त्री भन्नुभएको छ, गगन थापाको नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने यस्ता समस्याहरू गौरवको आयोजना होस् या अन्य आयोजनाहरू पूर्वाधार विकासको भनौँ न, पूर्वाधार विकासको एउटा चरणमा मुलुक जाँदै गर्दा देखिएका उल्झनहरू, अहिले तपाईँले जे जे उल्झन औँलामा गनेर कानुनी समस्या, अन्तर्मन्त्रालय समन्वय समस्या, सबै चिजलाई सोलो डोलो एउटै बास्केटमा हालेर समाधान गर्ने गरी त्यो प्राधिकरणको जुन कन्सेप्ट भन्नुभयो नि, त्यो कन्सेप्टमा फास्ट ट्र्याकमा विकासलाई अगाडि बढाउने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अभियसली हामीले यो समस्याहरू त कानुनमै धेरै समस्या छ, 95% हामी ती सल्भ गर्छौँ, होइन, समस्याहरू, होइन।
भनेको 95% समस्या संसद भवनबाटै समाधान हुन्छ।
या अफकोर्स कानुनले समस्या गर्ने, के अरे समाधान, सिस्टमले समाधान गर्ने, होइन। अब एकजना गएर यो तोड्ने, यसले यो गर्ने, यसले सोल्युसन दिँदैन, हेर्नुहोस्, होइन।
त्यो क्षणिक आवेग र क्षणिक सन्तुष्टि मात्रै हो।
यसको चेन रियाक्सन कहाँसम्म पुग्छ हजुर, होइन। ल हजुरको कुनै एउटा ठेक्का त्यसको सोल्युसन आएर भोलि आउँदा त्यो हुन भन्ने ग्यारेन्टी के छ हजुर? हुन नदिने पो ग्यारेन्टी गराउने हो। त्यही भएर त भनेको छ नि, हामी बदलिएको कङ्ग्रेसले बदल्छौँ देश भन्नुको कारणै यही हो, होइन। के छ भने मेन कुरा चाहिँ यो प्रोग्रेस is my प्रोग्रेसको हिसाबले चाहिँ हामी गर्छौँ, होइन। जनताहरूको प्रोग्रेस नै हाम्रो प्रोग्रेस हुनेछ
त्यो हिसाबले काङ्ग्रेस अगाडि जान्छ।
अभियसली,
अब अगाडि जान्छ भन्दै गर्दा अब पछिल्लो पटक देशमा चुनावको माहौल जसरी बनिराखेको छ त्यस्तोमा तपाईँको पार्टीका प्रतिस्पर्धी दलहरू जसले भावी प्रधानमन्त्री तोकेका छन् ती दलका नेताहरूको एक हिसाबको दौडधुप जुन माहौल देखिया छ समाजमा, तपाईँ पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँकै समाजमा होइन नयाँ परिवर्तन र त्यो जेनजी आन्दोलन पछिको मुभमेन्टलाई क्यास गर्ने पार्टी चाहिँ रासपा हो है भन्नेहरू पनि छन् होइन। उहाँहरूको एक किसिमको माहौल जुन देखिया छ, भावी प्रधानमन्त्री तोकेका बालेन शाहको दौडधुप जुन देखिया छ नि, तपाईँहरूले बदलिएको काङ्ग्रेस, अब देश बदल्न नेतृत्व गर्छौँ भनेको काङ्ग्रेस, त्यो काङ्ग्रेसको मुभमेन्ट जसरी हुनुपर्थ्यो नि त्यो चाहिँ किन हुन सकेन?
होइन। हामीहरूको यो मुभमेन्ट भइरहेछ। नेपाली कङ्ग्रेस इतिहासदेखि नै एउटा गम्भीर पार्टी हो, जिम्मेवारी पार्टी हो, नेपालको हरेक बदलावमा रहेको पार्टी हो। नेपाली कङ्ग्रेसलाई धेरैचोटि चुनौती पनि आएको छ र अवसरहरू पनि पाइएको छ। अवसरहरू पाउँदै गर्दा हामीले देशमा धेरै कुराहरू गरेका छौँ। नेपाली कङ्ग्रेसले गर्दै नगरे भने जुन भाष्य छ यो चाहिँ म स्वीकार्दिनँ। यत्र बदलावहरू यत्र
होइन, हरेक राजनीतिक परिवर्तनको नेतृत्व त कङ्ग्रेसले गरेको छ। 7 सालको परिवर्तन होइन, अब 17 सालमा राजा महेन्द्रको कदमपछि 46 सालको परिवर्तन, 62-63मा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि संविधान जारी गर्नेसम्मका प्रक्रियाहरू, गणतन्त्र स्थापना गर्ने कुरामा कङ्ग्रेसको नेतृत्व छ, कङ्ग्रेसले गरेको छ। तर पछिल्लो समय बदलिएको परिस्थिति, बदलिएको समाजको नेतृत्व चाहिँ कङ्ग्रेस गर्न डरायो कि जस्तो देखियो भने मात्रै हो।
न यो विषय चाहिँ कस्तो भने ट्रुथ र न्यारेटिभ फरक कुराहरू होइन। आम मतदाताहरू, आम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई ट्रुथ र न्यारेटिभको बारेमा चाहिँ आफै जानकार हुनलाई आग्रह गर्न चाहन्छु। यही कार्यक्रम मात्र, तपाईँको कार्यक्रम मात्र म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेस, म अरूको विषयमा धेरै कुराहरू बोल्दिनँ होइन, मलाई जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, हाम्रो अहिले आउनुभएको नेतृत्व सबै कुरामा दक्ष राख्नु भएर आउनु भएको छ। उहाँलाई धेरै विषयवस्तुहरू जानकार पनि हुनुहुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा उहाँको will power एकदम बढी छ। देश बदल्ने, सिस्टममा ल्याउने भन्ने कुराहरू उहाँले आफ्नो विभिन्न भिडियो सन्देश मार्फत टाइम थोरै भएको कारणले विविध कुराले हाम्रो विशेष अधिवेशन ढिलो भयो र विशेष अधिवेशन सकिने बित्तिकै हामी चुनावी माहौलमा दौडिनु पाए। टाइमले गर्दा हामीले जुन रूपले चाहिँ आम पब्लिकलाई बुझाउनु पर्ने थियो बुझाउन पाइरहेका छैनौँ। यो कुरा म स्वीकार्छु। हाम्रो टाइम कन्स्ट्रेन्टले गर्दा आउने दिनहरूमा बिस्तारै हामीले यो माहौलहरूमा
भनेको यो 18-20 दिनमा तपाईँहरूले सबै ठिकठाक जनताले बुझ्ने गरी अगाडि बढ्नुहुन्छ।
बुझ्ने कोसिसहरू गरिरहेका छौँ। त्यसले गर्दा म के पनि भन्न चाहन्छु भन्दाखेरि समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेस एउटा जिम्मेवारी पार्टी हो, यसले हामीले सङ्कल्प लिएका छौँ। के चाहन्छौँ भने हाम्रो पनि छोराछोरीहरू नेपाल बसुन् भन्ने हेतुले हामी पनि काम गरिरहेछौँ। हाम्रो पनि छैनन्, अरू दाजुभाइको नभए जस्तै हाम्रा पनि छैनन्। हाम्रो चिन्ता विषय पनि यो हो होइन। हामी अरूसँग भन्दा पनि ल अरूलाई त कस्तो भन्दाखेरि हामी इन्डिभिजुअल व्यक्तिको कुरालाई लडिरहेको छैनौँ होइन। इन्डिभिजुअल देशको समग्र नेपालीका छोराछोरी, हाम्रा छोराछोरी बस्ने लायकको देश बनाउन पो हामी लागिरहेका छौँ।
सिङ्गो देशका लागि
यो कुराहरू विश्वास लिँदै नेपाली कङ्ग्रेसले जुन बदलेको यो जमर्को किन गर्यो? अहिले चुनावको मुखैमा विशेष अधिवेशन गर्नुको अर्थ के हो? यसको ग्राभिटी बुझिदिनु पर्यो भन्नुभयो। हामीले पनि धेरै चुनौती उठाएका छौँ।
यसको गहिरो सन्देश छ, बलियो सन्देश छ।
हजुर हजुर,
हिजोका दिनमा हरेक परिवर्तनमा नेतृत्व गरे झैँ अब बदलिएको समाजको, जेनजी मुभमेन्ट पछाडिको समाजको नेतृत्व गरेर मुलुकलाई सही ढङ्गले अगाडि बढाउनका लागि अगुवाई कङ्ग्रेसले गर्नेछ। त्यसका लागि तपाईँहरूले यो कदम चाल्नुभयो जुन पार्टीभित्र विद्रोह गर्नुपर्ने अवस्था आयो।
अभियसली यो त गर्नुको अर्थ त हामीले कसले भनेर गऱ्यौँ? नेपाली समाज, नेपाली जनताहरूले महसुस गर्नु भएर त हामीले गरे हौँ होइन। र यो भन्दै गर्दा मेरो अग्रज नेताहरूलाई मेरो नेता भन्नु खोजे होइन। अहिलेको हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती पनि छ होइन। सायद भोलि नेपाली जनताहरूले चाहिँ माया गर्नुभयो, स्नेह गर्नुभयो र धेरै साथीहरू जित्नुभयो भने यो अवसर रूपमा चाहिँ परिणत हुन्छ भन्ने मलाई लाग्दछ।
भनेको तपाईँहरू बहुमत प्राप्त गर्नेमा आत्मविश्वासी हुनुहुन्छ।
हामी त्यो विश्वासमा छौँ। धेरै साथीहरूबाट हाम्रो नि आन्तरिक कुराहरू भएको छन्, विभिन्न ठाउँबाट साथीहरूको राम्रै पोजिसनहरू बुझेका छौँ र त्यसले गर्दा नेपाली कङ्ग्रेसको उपस्थिति राम्रो नै रहन्छ होइन। जुन बनिएको भाषाभन्दा अब यो पुरानो सङ्गठन हो, धेरै अनुभव लिएको सङ्गठन हो। त्यसले गर्दा यसका सङ्गठनिक आधारहरू, स्तम्भहरू आफ्नो ठाउँमा छन्। त्यसले गर्दा त्यो आधारका साथ अहिले नेपाली कङ्ग्रेसका साथीहरूको ऊर्जा थपिएको पनि छ। त्यो मूल्य र मान्यतामा हाम्रो भावी योजना र चुनावी तपाईँको घोषणापत्रले झन् प्रस्ट्याउने छ यो कुराहरू। त्यसले
भनेको गाउँ तहसम्म, वडा भनौँ न एउटा टोल टोलसम्म पुगेको छ, जरा गाडिएको छ। त्यो जरा अहिले जस्तो सुकै हावाहुरी चले पनि हल्लिन सक्दैन, त्यो झन् बलियो भएर उभिनेछ।
सक्दैन प्रष्ट भएर जुन कन्फिडेन्टका साथ हिजो जुन दुविधा थियो होइन, त्यसलाई पनि अब त उहाँहरू आफै होइन चाहिँ आफू कन्फिडेन्ट भएर झन् त्यो जरालाई झन् मजबुत बनाउँदै धेरै साथीहरू उत्साहितका साथ लाग्नु भएको छ। त्यसले गर्दा मलाई के विश्वास छ भने आउने यो फागुन 21 को चुनावमा चाहिँ नेपाली कङ्ग्रेसले धेरै साथीहरूले धेरै ठाउँमा जित्दै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यो मध्ये एकजना तपाईँ पनि हो,
हुन सक्छु।
आत्मविश्वासी हुनुहुन्न?
नो, चुनावको दौरानको विषयमा मैले मेरा साथीहरू पनि चुनाव लड्दै हुनुहुन्छ, सबैलाई उहाँहरूलाई पनि शुभकामना दिन्छौँ। जनताले जसलाई पत्याउँछ उसले चुनाव जित्छ।
प्रतिस्पर्धीप्रति तपाईँको सम्मान छ।
अफकोर्स डेफिनेटली म नेपाली कङ्ग्रेस पार्टी हो, अरूको विचारलाई पनि म सम्मान गर्छु।
त्यही त मैले सुने, तपाईँको अन्तर्वार्ता म लिइरहेको छु, तपाईँका प्रतिस्पर्धीहरूको अन्तर्वार्ता पनि कोहीको म आफैले अन्तर्वार्ता लिएँ, कोहीको हिमालय टेलिभिजनमै अन्य साथीहरूले पनि अन्तर्वार्ता लिनुभएको छ र उहाँहरू सबैको कुरा सुन्दा र तपाईँको कुरा सुन्दा तपाईँप्रति अरू उम्मेदवारहरूको जुन आक्रोश छ, जुन विरोध छ र तपाईँको विरोधमा लामो समय उहाँहरूले अन्तर्वार्तामा खर्च गर्नुभएको छ, तर तपाईँ प्रतिस्पर्धीलाई जुन हिसाबले हार्दिक रूपमा प्रस्तुत गर्नुभयो नि, फरक चाहिँ अलिकति त्यो बुझाइमा हेराइमा फरक देखियो, वा तपाईँ आत्मविश्वासी कम भएर यो देखियो, वा तपाईँ बढी नै जित्छु भन्ने बढी नै आत्मविश्वास भएर प्रतिस्पर्धीहरूलाई सम्मान गर्नुभयो?
मैले यो तपाईँले कुरा राखिहाल्नुभयो। मैले चुनावी सभा, आमसभा गएको चुनाव भने कहिले पनि कसैलाई गाली गर्दिनँ। किन? हामी नेपाली हौँ, होइन? तपाईँ ठिक हुनुहुन्छ भने अर्कालाई गाली गरेर देखाउनु जरुरत छैन। तपाईँ आफ्नो योजना क्लियर हुनुहोस्, जनतालाई छोडिदिनुहोस् त्यो। तपाईँ योजना यस अफकोर्स, यस यस, त्यही भएर म डाउट कहीँ पनि छैन, होइन?
लक्ष्यमा क्लियर हुनु पर्यो, कहाँ पुग्ने के गर्ने क्लियर हुनु पर्यो।
अब क्लियर हुनु भएन भने, साथीहरू हुनु भएन भने सामाजिक सद्भावहरू बिगार्ने शब्दहरूले हामीलाई कहीँ पुर्याउँदैन, होइन? त्यही भएर त नेपाली कङ्ग्रेस जिम्मेवारी पार्टी भनेको कारणले भोलि सम्हालेर नि त लिएर जानु छ, होइन? भोलि भाँचेका मन, टुटेका मन यी जोड्दै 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 लिएर पनि जानु पर्यो। तर उत्तेजनाको भाषणले, बोलीले, शब्दले, हेड स्पिचले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामी
प्रतिस्पर्धीलाई गाली गरेको वा आरोप लगाएको, लान्छना लगाएको तपाईँको मुखबाट सुन्नु पर्दैन, सुनिँदैन।
अहिलेसम्म मितिसम्म पाउनु भएको छैन, भोलि पनि पाउनुहुन्न। त्यो उहाँ साथीहरूलाई सोद्धा नि हुन्छ। मैले कुनै सभामा होस्, चुनावी सभामा होस्, कहीँ पनि कसैलाई नै आरोप लगाउँदैन। I'm pretty much clear about myself. मैले के गर्ने मलाई थाहा पनि छ र अनुभवका आधारमा पनि, यत्रो वर्ष राजनीतिक अनुभवका आधारले पनि मेरो बजेटको आकार पनि मलाई थाहा छ, मेरो देशको अवस्था पनि थाहा छ, सबै कुरा थाहा छ।
सामर्थ्य क्षमता सबै थाहा छ।
अबको चुनौती भनेको के छ भने ती समस्याहरू थाहा पाउँदै गर्दा हामीले त जनतालाई झन् आशावादी बनाउने हो, त्यसलाई एनर्जाइज गराउने हो। देशको ठुलो आर्थिक क्रान्ति पो गर्नु छ त, तर त्यो एक्लै नेपाली कङ्ग्रेसले मात्र गर्नु छ, सबै मिलेर गर्नु छ। भोलिको मितिमा हामी सबै मिलेर संविधानमा भएका समस्याहरूलाई समाधान गर्नु छ, परिवर्तन तपाईँको चाहिँ संशोधन गर्नुपर्ने छ समस्याहरूलाई, होइन? सबै साथीहरूको साथ चाहिन्छ। हामी सबैजना मिलेर मात्र देश बनाउन सकिन्छ भन्ने सन्देश पनि दिन चाहन्छु।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, रसुवा जिल्लाका उम्मेद्वार इन्जिनियर मोहन आचार्य। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र राष्ट्रिय रूपमा नेपाली कङ्ग्रेसको चुनावी माहौलको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।